Hello everyone, welcome to my channel. आज भोलि चाहिँ म पश्चिम नेपालमा घुमिरहेको छु। तराईको गर्मी त मैले पहिला पनि खाइसकेको थिएँ। तराईको जाडो चाहिँ यसपटक धेरै नै महसुस गरिरहेको छु। अहिले म कैलालीको अत्तरियाबाट गोदावरी जाँदैछु। मसँग चाहिँ मेरो दाई हुनुहुन्छ, यज्ञ दाई, जसले मलाई अत्तरियादेखि गोदावरी, महेन्द्रनगर घुमाउनु हुनेछ। मौसम नखुलेको भएर भिडियो पनि गुम्म जस्तो देखिएको छ। यतातिर चाहिँ अलिअलि घाम लागेको छ। अहिले धेरै दिनपछि घाम लागेको हो।
अब हामी यहाँबाट लाग्यौँ सिधै हामी पहाडतिर, डडेलधुराको यात्रा।
ए, डडेलधुरा जाने बाटो नि हो।
डडेलधुरा, यो पहाडी जिल्ला सबै, दार्चुला, बैतडी, डडेलधुरा, बझाङ, बाजुरा, डोटी, आसाम सबै यही बाटो।
हामी गोदावरी जाने दिन चाहिँ खास माघ 1 गते थियो। माघ 1 गते नै गएको थियौँ। त्यो दिन चाहिँ घाम लागेको थियो। त्यस पछाडि चाहिँ लगातार हुस्सु लागिरहेको छ। गोदावरीमा चाहिँ माघी विशेष मेला लाग्दो रहेछ अनि धेरै विवाहहरू पनि भएको हामीले देख्यौँ। बाटोमा आउँदै गरेका धेरै मान्छेहरू चाहिँ माघी पर्व मनाएर त्यहाँको मेलाको रौनक हेरेर फर्किनु भएको देखिरहेको थियौँ।
भयो भयो।
उति बेला त यस्तो रिक्साहरू थिएन नि, जस्तो काठमाडौँमा त्यो ऊ छ नि,
के अरे टेम्पो?
त्यो टेम्पोमा यहाँ इन्जिनवाला हुन्थ्यो, टुक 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 गरी जानेवाला। कालीकोटमा एउटा मन्दिर छ है, त्यहाँ सबै दर्शन गर्ने जाउँ त। आज बिहे धेरै रहेछ नि यहाँ।
ए अँ, माघ महिनामा दुईटा मात्र लग्न सक्यो अरे।
यो चाहिँ गोदावरीमा रहेको काठको पुल। यो आजभोलि टिकटक, इन्स्टाग्रामहरूमा एकदम नै भाइरल रहेछ। माथिल्लोपट्टिको पुल चाहिँ त्यहाँ चाहिँ टिकटक बनाउनेहरूको एकदम भिड पनि थियो। साथै त्यहाँ फोटो खिच्नको लागि पनि धेरै मान्छेहरू बस्नु भएको थियो। अनि थारू मगर विभिन्न जात जातिका वेशभूषा सहित फोटो खिच्न पाउने त्यहाँ सुविधा पनि रहेछ। हामी चाहिँ खासै यहाँ रोकिएनौँ, किनभने हामी अलि माथिसम्म जान लागिरहेको थियौँ। यहाँ भिड पनि थियो।
त्यो मान्छे।
टिकटक बनाउने कि दुई घन्टे माथि पुग्नु है त, भिडियो बनाउनु।
ए हस्।
यो शैलिनी वाटिकामा गएर चाहिँ हामीले एक दुईवटा फोटो खिच्यौँ, भिडियो खिच्यौँ अनि हामी फर्कियौँ।
खै त नमस्ते ढोक दिया भन।
नमस्ते ढोक दिया।
गोग्नेको बाख्राहरू है।
हामी फर्किँदा चाहिँ ढिला भइसकेको थियो, अँध्यारो पनि भयो। अनि त्यस पछाडि हामी हतार हतार फर्कियौँ। Thanks for watching.